जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई यो हरेक रातको शक्तिशाली प्रार्थनामा। हामी हरेक रात शक्तिशाली प्रार्थना गर्छौँ, तपाईँलाई थाहा छ होला। अनि प्रार्थनामा जानुभन्दा अगाडि हामी वचन पनि बोल्छौँ। अनि यो वचनमा तपाईँहरू सबैजना चाहिँ सुनेर आशिषित हुन सक्नुहुन्छ है। अनि आउनुहोस् मेरो प्रिय, हामी वचनतिर जानेछौँ सिधै। अनि आजको वचन चाहिँ मेरो प्रियहरू तपाईँहरूको लागि रहेको छ, चारै दिशाबाट समस्या आउँदा के गर्ने त है। आज धेरै विश्वासीहरू एकदमै डकमाइरहेको हुन्छ कि चारैतिरबाट समस्या, यताबाट पनि समस्या आयो, उताबाट पनि आयो, यताबाट पनि, चारैतिरबाट घेरेर आउँछ समस्याले। चारैतिरको ढोका बन्द हुन्छ। त्यो चारैतिरको ढोका बन्द भएको अवस्थामा के गर्ने त नि अब भनेर उनीहरू चाहिँ एकदमै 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 तडपिरहेको हुन्छ। अनि यही कुरा हामी चाहिँ राजा हिजकियाको बारेमा नै भेटाउँछौँ है। राजा हिजकियालाई पनि एकदमै एउटा शत्रुले आएर चाहिँ सताएर, यो राजा हिजकिया चाहिँ झुटो, तिमीहरू अब सकियो भनेर चारैतिरबाट घेरेर पुरा धम्की दिएर तिमीहरूलाई म मार्छु भनेर फलानु ढिस्कानु भनेर थुप्रै त्यहाँनिर चाहिँ उसले गरिरहेको हुन्छ, सताइरहेको हुन्छ इस्राएलीहरूलाई है। अनि त्यो बेला राजा हिजकियाले के गर्छन् थाहा छ तपाईँहरूलाई? सिधा घोडा टेक्छन्, प्रभुसँग हात उचाल्छन् र रोएर कराएर हृदयदेखि प्रभुलाई पुकार्छन् त्यहाँनिर। अनि कसरी हुन्छ प्रभुलाई खुसी बनाउनतिर लाग्छन्। अनि जब तिनले घुँडा टेकेर त्यहाँ प्रार्थना गर्छन् तब त्यो राजा चाहिँ मर्छ कि उसैको छोराले उनीहरूलाई मारिदिन्छन् है। अनि मैले तपाईँलाई भन्न खोजेको के हो भन्दा, आज तपाईँको चारैतिरको ढोका बन्द होला। एउटा कुरो तपाईँ के बुझ्नु भन्दा, तपाईँको चारै दिशाको ढोका बन्द भए तापनि परमेश्वरले छानो खोलेर भए पनि तपाईँलाई आशिष चाहिँ दिनुहुन्छ कि। चारैतिरको ढोका बन्द छ, सानो सानो ढोका, तर के भयो त? आकाशको छाना त ठुलो छ नि त, छ ठुलो छ नि त तपाईँको। आमेन। एउटा कोठामा कत्रो हुन्छ ढोका, सानो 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 ढोका चारवटा बन्द छ, के भयो त? छानो खोलेर दिनुहुन्छ। यो कुरा ढुक्काउनुहोस् के है। समस्याको बेला के गर्ने त? अरूलाई भन्न जाने होइन, घोडा टेक्ने, हात उचाल्ने, प्रार्थना गर्ने। त्यो बेला समय प्रार्थनामा बिताउनुहोस्, बोल्नुहोस् प्रभुसँग, बढी समय प्रभुलाई दिनुहोस् के है। दायाँ बायाँ कतै कसैले कसलाई भनेर के हुन्छ? अहिलेसम्म के भएको छ र? अहिलेसम्म के भएर मानिसलाई भनेर के भयो? भएन। परमेश्वरलाई भन्नुहोस् उहाँलाई, प्रभु म यो त्यो प्रभु यो छ, प्रभु त्यो छ, ममाथि दया गर्नुहोस्, कृपा गर्नुहोस्, हे परमेश्वर मेरो जिउँदो परमेश्वर। तपाईँ मरेको भए त ठिकै छ, मैले प्रार्थना गर्थिनँ, तर तपाईँ मरेर मरिरहनु भएन, तेस्रो दिन बौरी उठ्नुभयो, आज जिउँदो हुनुहुन्छ मेरो जिउँदो परमेश्वर, मेरो प्रार्थना सुन्नु भनेर चाहिँ कराउनुहोस् प्रभुसँग। अनि येशूसँग कराउनु भएन भने येशूले तपाईँको प्रार्थना सुन्नुहुन्छ र उहाँले खोल्नुहुन्छ। जस्तो राजा हिजकियाको पालामा उहाँले प्रार्थना सुन्नुभयो, उहाँले अनसुनी गर्नु भएन है। त्यही कारणले राजा हिजकियाले जसरी पुकारे तपाईँ पनि पुकार्नुहोस् परमेश्वरलाई। राजा हिजकियाले त प्रभुलाई पुकारे, साँच्चै नै त्यहाँ छुटकारा भएको छ है। विश्वास गरेर घुँडा टेक्ने, अगाडि बढ्ने, प्रभुमा भरोसा राख्ने, पुरा प्रार्थनामा है, उपवास प्रार्थनामा जानुहोस् बरु, प्रभुले काम गर्नुहुन्छ त्यहाँ। पुरा प्रार्थना गर्ने, प्रभु ल कसरी हुन्छ मलाई निकाल्नुहोस्, यत्रो ठुलो समस्या कहाँबाट सल्भ गर्छ मलाई थाहा छैन प्रभु, तर यसबाट निकाल्ने तपाईँ नै हुनुहुन्छ, मलाई थाहा छैन मेरो प्रभु, निकाल्नुहोस् मलाई यो समस्याबाट भनेर चाहिँ प्रभुलाई भन्ने। आमेन। जब यसरी काम गर्नुहुन्छ परमेश्वरले तपाईँ जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। उहाँले तपाईँलाई बढाउनुहुन्छ, उहाँले तपाईँलाई आशीर्वादित गर्नुहुन्छ, उहाँले तपाईँको जीवनलाई चट्टानमाथि चढाउनुहुन्छ, उहाँले तपाईँको जीवनलाई बदल्नुहुन्छ, उहाँले तपाईँलाई माथि माथि लानुहुन्छ, उहाँले तपाईँलाई शिर टुप्पो बनाउनुहुन्छ, उहाँले तपाईँलाई नम्बर 1 ब्लेसिङ दिनुहुन्छ, उहाँले तपाईँको लाइफलाई बेस्ट बनाउनुहुन्छ। हालेलुया, हालेलुया। अचम्मको काम गर्नुहुन्छ क्या। त्यही कारणले मैले तपाईँलाई भन्दैछु, पुरा भरोसा प्रभुमा राखेर अगाडि बढ्नुहोस्। समस्या आउँछ चारै दिशाबाट, ठिक छ, आउन दिनु। त जाबो समस्याले के गर्छ तपाईँलाई? केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन जाबो समस्याले तपाईँलाई। तपाईँ जिउँदो परमेश्वरको सन्तान हो, जिउँदो परमेश्वरको छोराछोरी हो, त्यस्तो जाबो समस्या अघि होइन। तपाईँको छोरालाई, तपाईँको छोरीलाई कुनै समस्या तपाईँ नकराइकन भन्नुहुन्छ र? भन्नुहुन्न नि त। अनि परमेश्वर किन भन्नुहुन्छ र?
भन्नु पऱ्यो नि तपाईँले समस्या। तपाईँको छोराछोरीलाई समस्या आएको छ, तपाईँको छोराछोरीले तपाईँलाई भनेन भने कसरी समस्या हल गर्ने? तर भन्यो भने तपाईँ चुप लाएर बस्नुहुन्छ? हाँ, चुप लाएर बस्नुहुन्छ? भन्नुहुन्न नि त। त्यस्तै हाम्रो परमेश्वर पनि उहाँलाई नभनिन्जेलसम्म उहाँले भन्नु केही गर्नुहुन्न, तर उहाँलाई भन्यो, घोडा टेक्यो, प्रार्थना गर्यो, उहाँमै उहाँले चाहिँ निकाल्नुहुन्छ। आमेन। भरोसा राख्नु मेरो प्रियहरू। चारतिर समस्या आउँदा घोडा टेक्ने, प्रार्थना गरे, छाना खोलेर आशिष दिनुहुन्छ उहाँले। आमेन। आउनुहोस्, म तपाईँहरूलाई प्रार्थना गर्छु। आँखा बन्द गर्ने समय तपाईँको टाउकोमा हात राख्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु। ओ प्रभु, तपाईँ महिमाको योग्य, तपाईँ स्तुतिको योग्य, तपाईँ प्रशंसाको योग्य। हालेलुया। तपाईँको नाउँलाई उचाल्दछु, तपाईँलाई महिमा दिँदछु, तपाईँलाई प्रशंसा दिँदछु। रेमान्देले रे खेरिया खान्ना लाराबा स्यान्दो न त खोरिया मान्दा लाराबा शाखा मान्दा लाराबा। मेरो पितामा प्रार्थना गर्छु, छुनुहोस् आज हरेकलाई। हे मेरो परमेश्वरमा प्रार्थना गर्छु, छुनुहोस् आज हरेकलाई। एक एकलाई चङ्गाइदिनु, छुटकारा दिनु, बन्धन तोड्नु, आशीर्वाद गर्नु, फल्दै फुल्दै वृद्धि हुँदै जाउन् येशू मसीहको सामर्थ्य नाममा। हर बिमारलाई कमान्ड गरेर छोडेर जहाँ जुन स्थानमा बिमार छ त्यहाँ हात राख्नु। बिमारी छोड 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 चल बिमारी आरा रा रा मामा मान्दो नोको लोको तो लिया मान्दा ला राबा शाखाला छोड फक बिमारी यीशुको नाममा जाओ। हर बिमारी कमान्ड गर्छु, निस्की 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 चल चल चल। ग्यास्ट्रिकको प्रब्लम्सहरू जाओ, ओ एपेन्डिक्सको प्रब्लमहरू जाओ, ओ सर्भाइकल प्रब्लम्सहरू जाओ, ओ पाइल्सका बिमारीहरू जाओ, इन्फेक्सन जाओ, एलर्जी जाओ, ओ गाँठहरू आएका छन् जाओ यीशु मसीहको सामर्थ्य नाममा। क्यान्सर बिमारी भाग, एचआइभी बिमारी भाग, हात खुट्टा दुख्ने बिमारी जाओ, पेट दुख्ने बिमारीहरू जाओ, बन्द गर्भ नासरतका येशू ख्रीष्टको नाममा खुलोस् आज। ओ बन्द गर्भ खुलोस्, बेबी बोय बेबी ब्लेस भइजाउन्, ओ बेबी गर्लले ब्लेस भइजाउन् येशूको नाममा। खुलिजा खुलिजा बन्द द्वार नासरतका येशू ख्रीष्टको नाममा खुलिजा। राबा शाकाला रा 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 एउटा मामन्दो न त लोको लो लो लो। छुनुहोस् प्रभु तपाईँको आत्माले राइट now. सुगरहरू निस्किजा, बीपी निस्किजा, ओ कोलेस्ट्रोल बिमारीहरू जाओ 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 जाओ, इन्फेक्सनहरू जाओ, एलर्जीहरू जाओ, भक येशूको नाममा। अन्धोपन जाओ, बहिरोपन जाओ, ओ गुङ्गोपनहरू जाओ, लङ्गडोपन जाओ, ओ डुडोपनहरू जाओ, राबा शाखाला रा ढाड दुख्ने प्रब्लम्सहरू जाओ, ढाड दुख्ने समस्या, गुप्ताङ्गमा भएका बिमारी निस्किजा, घोडामा भएको समस्या जाओ, ओ घाँटीमा भएको समस्या, टन्सिलहरू जाओ, ग्यास्ट्रिकको प्रब्लम जाओ, छातीको प्रब्लम्सहरू जाओ, कमान्ड गर्छु आज फोक्सोको प्रब्लम निस्किजा, दम बढ्ने बिमारीहरू जाओ, ओ टाइफाइडहरू जाओ, मलेरिया जाओ, डेङ्गु जाओ, राबा शाखा ला रा रा रा, ज्वरोको समस्याहरू फक फ्री यीशुको नाउँमा खोल्दछु आज। देश विदेश जाने बाटो खुलिजा, भिजाहरू लागोस् आज मेरो प्रभु, दया गर्नुहोस् मेरो प्रभु, कृपा गर्नुहोस् हे मेरो परमेश्वर, दया गर्नुहोस्, कृपा गर्नुहोस्, खुलोस् आज भिजा, ओ खुलिजा यीशु मसीहको सामर्थ्य नाममा। कमान्ड गर्छु हर बाटोहरू खुल्नलाई येशूको नाममा। बुढाबुढीमा हुने झैझगडा खतम भइजाओस् आज। बुढाबुढीमा मेल मिलापको आत्मा होस्, डिभोर्सको कुराहरू क्यान्सल होस्। बुढा जहाँ भए पनि बुढी जहाँ भए पनि फर्किआउन आज, छोराछोरी जहाँ भए पनि फर्किआउन्, नाता नातिनी जहाँ भए पनि फर्किआउन्, बाआमा जहाँ भए पनि फर्किआउन्, ओ दिदीबहिनी दाजुभाइ जो जहाँ भए तापनि फर्किआउन्, मिलेर बस्नु परिवार यीशु मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु प्रभु छुनुहोस्, रोजगारमा आशिष बोल्छु, बिजनेसमा आशिष बोल्छु, ओ बडो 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 गभर्मेन्ट जबलाई ब्लेस गर्छु, जुन ठाउँमा एप्लाई गरेका छन् पास भएर आउन् येशूको नाउँमा। रा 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 खोल्नुहोस् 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 खोल्नुहोस्। रिठा ठा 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 मान्दाला थाखाला रा बाबा। ओ आर्थिक समस्या जाओ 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 जाओ, पाक आर्थिक समस्या यीशुको नाममा। फाइनेन्सिङ प्रब्लम्सहरू जाओ हर यीशुको नाममा। ऋणका आत्माहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। यीशुको गरिबीले धनी भएको घोषणा गर्दछु। प्यारालाइसिस बिमारी फक यीशु मसीहको सामर्थ्य नाममा। ओ काम्ने ढल्ने बिमारी, छाडे रोगहरू, मृगौला रोगहरू जाओ, कमान्ड गर्छु निस्किजा। छातीमा भएको ब्रेस्ट क्यान्सरहरू जाओ, क्यान्सर बिमारीहरू जाओ, राबा शाखा नाखाला राबा, चलो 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 चलो, बिमारीहरू निस्क्यो, कमान्ड गर्छु राइट now. अधिकार नभएको बिमारी निस्के, ए निस्के बिमारी, ए बिमारी तेरो अधिकार छैन, चल चल छोड, फ्री येशूको नाउँमा। आज घर जग्गा जमिन लिन खोजेका छन्, गाडीहरू लिन खोजेका छन्, लिन सकुन्, खुलिजा खुलिजा बन्द द्वार नासरतका येशूको नाममा। Be free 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 in the name of Jesus Christ right now. चङ्गाई छुटकारा भएको घोषणा गर्छु। सुन्नुहोस् तपाईँको आत्माले, ओ छुटकारा पाउन्, छुटकारा पाउन्, be free, be free, oh free in the name of Jesus, free in the name of Jesus right now. Holy Spirit सुन्नुहोस्, touch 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 touch, free free यीशुको नाममा खोल्दछु बन्द द्वारलाई। प्रभु छुनुहोस् तपाईँको आत्माले।
ओ रा बाबा, डकुमेन्ट्सको कामहरू बनोस्, डकुमेन्ट्सको कामहरू बनोस्, खुलिस खुलोस् खुलोस् खुलोस्, बाटो खुलोस् येशूको नाममा। ओ जन्डिस बिमारीहरू भाग, टाइफोइड बिमारीहरू भाग, अरू भाइरसहरू इन्फेक्सनहरू जाओ, एलर्जी जाओ, राखा राबा स्यान्दा ला राबा, किडनीको प्रब्लम्सहरू जाओ, ओ नसाको ब्लकेजहरू खुली जा, जा, बाँचेको हड्डीहरू जोडिउन्, जोडिउन् येशूको नाममा, जोडिउन् जोडिउन् जोडिउन्। रिखा ला रा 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 बा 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 बा। ओ भूत लागेकाहरू भूत आत्मा निस्की, ए दुष्ट आत्मा निस्की, कमान्ड गर्छु छोडिनेको फ्यामिलीलाई। ओ नसामा फसाउने, ओ कुलतमा पापमा फसाउने, ओ तम्बाकुहरू खान लाउने दुष्ट आत्मा निस्की निस्की चाल, फक फ्री येशूको नाममा, be free in the name of Jesus. छुटकारा भएको घोषणा गर्छु आजै, चङ्गाई छुटकारा पाएको घोषणा गर्छु। धन्यवाद प्रभु, धन्यवाद। यसै समय छुनुभयो, फ्री गर्नुभयो हरेकलाई येशू मसीहको नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदरमय प्रशंसा तपाईँलाई दिन्छु र माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजनाले आमेन भन्नु। हाम्रो काठमाडौँमा हिलिङ क्रुसेड हुन गइरहेको छ कुमारीपाटी भन्ने ठाउँमा, काठमाडौँ फेथ लाइफ छ, त्यहाँ ओमेगा कलेज छ, ओमेगा कलेज कुमारीपाटी ओमेगा कलेज भन्छ ल्याइदिन्छन् तपाईँलाई जसले पनि बसमा त्यहाँ। अनि बस चाहिँ तपाईँको ललितपुर है, यो ललितपुर जिल्ला हो। अनि पुलचोक हुँदै अनि तपाईँको जाउलाखेल हुँदै जानुपर्छ, पुलचोक जाउलाखेल, त्यसपछि कुमारीपाटी है, अनि बल्ल पाटन हस्पिटल आउँछ। अनि त्यहाँ चाहिँ हाम्रो फेथ लाइफ काठमाडौँ चर्च भनेर चाहिँ त्यहाँ हिलिङ क्रुसेड हुँदैछ। सोमबार साउन 1 गते बिहान 10 बजीदेखि हुन्छ। तपाईँहरू जतिजना पनि आउन चाहनुहुन्छ फोन गरेर आउन सक्नुहुन्छ, तपाईँको नाम टिपाउन सक्नुहुन्छ। अनि त जस हामी तपाईँहरूलाई प्रार्थना गर्नेछौँ, त्यहाँ ठुलो काम प्रभुले गर्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि हामी जमिन हेर्दैछौँ। अनि सबैजना हृदय खोल्नु होला, हामी हृदय खोलेर थोपा थोपाले सागर बन्ने हो। अनि जो सबैजना हृदय खोल्नु राम्रो हुन्छ। अब एक महिनामा तपाईँको दुई चारजनाले मात्रै गरेर 10-12 हजार मात्रै भयो भने त धेरै लाज लाग्दो कुरो हो है, किनभने सबैको हृदय खुल्यो भने बल्ल हामी भवन बनाउन सक्छौँ। अनि जमिन छिटै लिएर हामी भवन बनाउने योजनामा छौँ। अनि त्यो कारण सबैजनाले चाहिँ हृदय खोलेर सहायता गर्नु होला, ताकि प्रभुको भवनको लागि हामी गर्न सकौँ। दशांश भेटीद्वारा अथवा आफ्नो भेटीहरूद्वारा तपाईँ गर्न सक्नुहुन्छ, आर्थिकमा सहायता गर्नु होला हामी सबैलाई। अनि प्रभु तपाईँलाई आशिष दिउन्। अनि पार्टनरसिपमा जोइन हुन चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोइन हुन सक्नुहुन्छ। स्क्रिनमा नम्बर आयो होला, फोन गरेर सबै कुरा जे जे सोध्नु मन लाग्छ बुझ्न सक्नुहुन्छ है त। जय मसीह।